नमस्ते, मेरो युट्युब च्यानल नेपाली मम एन्ड युटीमा हजुरहरूलाई स्वागत छ। आज म जलपाईको अचार बनाउने रेसिपी भिडियो लिएर आएको छु। यो जलपाई हो, कतिजनाले चिन्नुहुन्न होला, यसलाई अलिभ भनेर गुगल सर्च गर्नुभयो भने थाहा पाउनुहुन्छ यो के हो भनेर। मसँग चाहिँ धेरै छ, म धेरै अचार लाउन आँटेकी छु अनि हजुरहरूलाई स्टेप बाई स्टेप देखाउँछु। यो वर्षौँसम्म पनि राखेर खान सकिन्छ। अनि यसलाई धोइ पखाली गरेर ओभानो बनाएँ। यो चाहिँ एक प्रकारको फ्रुट्स हो अनि यो काँचो हो, अमिलो हुन्छ, पाकेपछि गुलियो हुन्छ। यसको म अचार राख्दैछु, भिडियो हेर्नुहोला, म स्टेप बाई स्टेप देखाउँछु। अब सबैभन्दा पहिले चाहिँ यसलाई कट लाउनु पर्यो। यसरी दुई तिन ठाउँ लाए हुन्छ, किनभने नुन मसला पसोस् भनेर यसरी कट लाएर चाहिँ म राख्दैछु। यसरी दुई तिन ठाउँ लगाए पनि हुन्छ। यो थुप्रै छ, धेरै समय लाग्छ। म यसै गरी कट लगाएर यो सबै कट लगाइसकेपछि अर्को स्टेप हजुरहरूलाई देखाउँछु। यति सबै मैले कट लगाइसकेँ, अब यति बाँकी छन्। अब यो पनि पट्टापट कट लगाउँछु। अब पानी हालेर मैले यसलाई उसिन्न बसालेँ। फ्यात्तै पारेर गलाउनु हुँदैन कि, यसलाई हाफ बोइल गर्नुपर्छ। धेरै हुनाले ठुलो कराईमा पनि झन्डै नअटाएको। अब यसमा नुन राख्नुपर्छ। नुन अहिले नै राख्यो भने चाहिँ मजाले यो दानाभित्र नुन पस्छ। भरे पनि राख्नुपर्छ, तर अहिले पनि राख्नुपर्छ अलिकति। यति राखेको थिएँ मैले। छिट्टै पाकिहाल्छ यो, टाइम लाग्दैन। अब छोप्ने ठुलो छ भने छोप्दा पनि हुन्थ्यो। अब यो पाकिसक्यो, यहाँभन्दा गलाउनु हुँदैन, यी कलर चेन्ज भयो। यी यतिको भएपछि अब यसलाई पानी तारेर घाममा सुकाउनु पर्छ। यसरी मैले पानी तारेर जम्मै एउटा एउटा गरेर यसरी फिजाएर घाममा सुकाइसकेँ। यसरी एक अर्काको माथि नराखिकन यसरी एउटा एउटा गरेर यसरी छुट्टा छुट्टै गरेर सुकायो भने छिट्टै सुक्छ। घाम अहिले मजाले नै लागेका छन्। यसरी एउटा एउटा गरेर सुकाइसकेँ। यतिको सुकिसकेपछि चाहिँ अब अचार हाल्ने बेला भयो। जलपाईका दाना चाहिँ यतिको सुक्नुपर्छ अनि मात्रै वर्षौँसम्म राखेर खान सकिन्छ, बिग्रिँदैन। यसैको चाम्रो हुनु पर्यो। यी यतिको भएपछि यसो गर्दाखेरि थिचिएर नफुट्ने हुनु पर्यो। यति भएपछि चाहिँ अब मरमसला तयारी गर्नतिर लागौँ। मसलामा अरू अचार लगाउँदाखेरि जे जे मसला चाहिन्छ त्यस्तै त्यस्तै नै हो। अब यो तोरी भइहाल्यो, यो मैले पहेँलो र कालो दुईटा तोरी मिक्स गरिरहेको छु। धनियाँ, खोर्सानी स्वाद अनुसार, अनि जिरा, यो पानजिरा, नुन, यो तेल। तेल चाहिँ मैले अघि खारिवरी राखिरहेको छु। म चाहिँ अचारमा पनि खारेकै तेल लगाउँछु, सेलाएर राखिरहेको छु। अनि यो हर्दी भयो, यो कलौँजी, काला जिरा भन्छन् नि, यो हो। अनि यो चाहिँ लङ है, यो चाहिँ लङ साबुतै राख्ने यहाँनिर, अचार बिग्रिँदैन भनेर। अनि अब क्वान्टिटी अलिकति धेरै हुनाले मसला पनि मैले धेरै नै लिइरहेको छु। अनि अरू अचारभन्दा यो जलपाईको अचारमा चाहिँ मसला पनि अलिक धेरै नै लाग्छ। अब यो मसला, यो तोरी, यो धनियाँ, जिरा, यो पानजिरा, कलौँजी, खोर्सानी, यो चाहिँ म भुटेर अनि सेलाएर अनि पिसाउँछु। कराई तातिसक्यो, म पहिले चाहिँ जिरा राख्छु भुट्नलाई। एकैचोटि सबै थोक मसला राखे पनि कोही डढ्ने कोही नपाक्ने हुन्छ। जिरालाई अलिकति समय लाग्छ अनि जिरा अलिकति तातो हुन्जेल पहिले जिरा भुट्दैछु। अब धनियाँ, अब पानजिरा अनि यो काला जिरा। अब यतिलाई मजाले भुट्छु। अब तोरी, तोरी छिट्टै भुटिन्छ। अब खुर्सानी पनि। तोरी त राख्ने बित्तिकै पड्किन थाल्यो, किनभने यो अब तातो थियो नि त मसला, जिरा धनियाँहरू। अब धेर पकायो भने तितो हुन्छ फेरि। अब यसलाई अफ गरेर एकछिन सेलाउन राखिदिनुपर्छ अनि मात्रै पिसाउने।
मसला यतिको खस्रो पारेर पिसाएँ मैले, धेरै मसिनो पारेर पिसाउनु पर्दैन। अब यो मसला म अब मसलाहरू सबै एड गर्दैछु यहाँ। यसमा अब कलर खोर्सानी मनपर्छ भने, अब कलर राम्रो रातो बनाउन मन लागेको छ भने चाहिँ कलर खोर्सानी राख्दा पनि राम्रै हुन्छ। मैले चाहिँ कलर खोर्सानी राखिनँ। हर्दी, नुन पहिले उसिन्दा पनि अलिकति नुन लगाएको थिएँ, अहिले पनि म नुन राख्दैछु। यो अमिलो छ नि त, नुन धेरै खान्छ। अहिले यति तेल राखेर यसलाई मोल्छु। अनि फेरि भोलितिर बट्टामा राखेपछि फेरि तेल काँचो मनपर्छ भने काँचो अथवा खारेर सेलाएर राखे पनि अनि बट्टामै राख्नुपर्छ। लङ, गोटै लङ राखिदिएँ, यति भए सबैमा पुग्छ नि त। अब दुई हात लगाएर मजाले यसलाई मिक्स गर्नुपर्छ, अलिकति समय लिएर। आजकल बजारमा पनि अचार मसला पाउँछ पाउन चाहिँ, तर अब त्यहाँ बाहिर लेखे अनुसार मसलाको बास्ना चाहिँ त्यति मन पर्दैन। यसरी घरैमा आफूले भुटेर पिसाएको मसला चाहिँ एकदमै राम्रो मगमगे बास्ना चल्छ। बजारको मसला पनि अचार मसला ल्याएर राख्दा हुन्छ, राख्न चाहिँ। मसला मजाले मिक्स भइसक्यो। अचार लाउनको लागि मैले अब जलपाई पनि धेरै छन्, त्यही भएर ठुलो बट्टा एउटा लिएर छु, अटाएन भने अर्को बट्टा पनि लिन्छु। लगभग यसैमा म खाँदी खाँदी राख्नेवाला छु। अनि वर्षसम्म राखेर खाना चाहिँ प्लास्टिककोमा राख्नु हुँदैन, सिसाकै बट्टामा राख्नुपर्छ। सिसाको कन्टेनरलाई एकदम धोइ पखाली गरेर सुकेको कपडा लगाएर ओभानो बनाउनुपर्छ, यहाँ पानी चाहिँ रहेको हुनु हुँदैन। म अब अचार राख्न थालेँ। अलि ठुलोमा अचार हाल्दा चाहिँ हात पस्ने चाहिँ कन्टेनर भयो भने सजिलो हुन्छ खाँद्नलाई। खाँदी खाँदी राख्यो भने मात्रै राम्रो हुन्छ। यसरी हात पस्यो भने चाहिँ खाँद्नलाई सजिलो हुन्छ। माथिबाट तेल लगाएर राख्ने अचारमा चाहिँ माथिसम्म मुखसम्म चाहिँ खाँद्नु हुँदैन, किनभने यहाँ तेल राखिन्छ, तेल राखेपछि माथि निस्केर पोखिन सक्छ। त्यसो भए यति नै राख्नुपर्छ। अब म अर्को बट्टामा पनि राख्दैछु। अर्को बट्टामा सुरु गरेँ। यदि पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि जलपाईको अचारको भिडियो मन पर्यो भने भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि हजुरहरूले जलपाईको अचार यसरी बनाएर खानुभएको छ कि छैन त्यो पनि कमेन्टमा बताउनु होला। अचार चाहिँ खाँदै खाँदै राख्नुपर्छ। यसलाई अर्को तरिकाले गुलियो अचार पनि बनाएर खान सकिन्छ। गुडमा पकाएर अनि राखेर त्यो पनि धेरै महिनौसम्म खान सकिन्छ, वर्षौँसम्म पनि खान सकिन्छ। खट्टी मिठी बनाएर।
घुमाई घुमाई खाँद्नुपर्छ। भर्सक कतै पनि यो जलपाईका दानामा ग्याप नरहोस्। यति रह्यो। यो चाहिँ अब तुरुन्तै आज भोलि खाँदा पनि भयो। अर्को सानो एउटा कुनै बट्टामा, प्लास्टिकको बट्टामा राखेर। अब यहाँ बाहिर लागेको यो मरमसलाहरू यसरी सिनिक्क पुसेर अनि घाममा राखिदिनुपर्छ। आज चाहिँ यतिकै राखिदिएर अनि भोलि पर्सितिर अनि फेरि अलिकति माथिबाट यो डुब्ने गरी तेल राखिदिनुपर्छ। अनि वर्षौँसम्म पनि कहिलेकाहीँ निकाल्दै खाँदै गर्ने अनि घाममा पनि राख्दै गर्नुपर्छ, निकालेर घाम देखाउँदै गर्नुपर्छ। बिग्रिँदै बिग्रिँदैन, 2-3 वर्षसम्म पनि एकदमै मजाले अचार पुरै पुरै खान सकिन्छ। तर अचार निकाल्ने बेलामा चाहिँ अनि त्यो चम्मच पनि एकदम ओभानो, चिसो पखाल्ने बित्तिकैको चम्मच चलाउनु हुँदैन। अनि यो बट्टा घट्दै गयो भने यस्तोमा लागेको मसलाहरू चाहिँ यसरी सनक्क पुसिदिनुपर्छ, नभए त्यहीँबाट ढुँडी उत्पत्ति हुन सक्छ। र आजलाई यतिमै। मैले यी ठुल्ठुला दुईटा बट्टामा अनि एउटा सानो बट्टामा अचार पनि लगाइसकेँ जलपाईको। हजुरहरूलाई कस्तो लाग्यो? फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, thank you so much.